तपाईँको जोडी पार्टनर हुनुहुन्छ, मजाले बसेर फोटो खिच्न मन लाग्यो, फोटो सुट गर्न मन लाग्यो, कतै भ्यूमा बसेर गाडी पार्किङ गरेर मजाले हेर्न मन लाग्यो भने एकदम राम्रो छ, सजिलो पनि छ। बुट स्पेस चाहिँ लगभग मजाकै छ, आनन्दकै छ, स्मुथली हिँड्छ। त्यही भएर नेपालको बाटोलाई चाहिँ पर्फेक्ट गाडी हो यो। यदि तपाईँ गाडी किन्ने प्लानमा हुनुहुन्छ भने यो गाडी तपाईँको लागि बेस्ट हुनसक्छ। आनन्दले कच्चीमा कुनै टेन्सनै छैन तपाईँको, यति ढुक्कसँग कुद्छ। हामीले आज यो टेस्ट ड्राइभमा सबैतिर लग्यौँ पनि। अब हामी यो उकालोमा नै फ्रन्ट व्हिल ड्राइभ गाडी हो यो। यसको उकालोमा कतिको छ त यो कच्ची बाटोमा ग्राभेलमा भन्ने हामी यहाँ एक्सपेरिमेन्ट गर्दैछौँ। अहिलेसम्म एकदम राम्रो छ। यहाँ बुट स्पेस चाहिँ लगभग मजाकै छ, आनन्दकै छ। नमस्कार, म कुबेर खत्री कर्पोरेट समाचारबाट। सधैँ जस्तै आज पनि एउटा हामी सामु यस्तो फ्युचरिस्टिक गाडी आएको छ। हामीले धेरै गाडीहरूको जानकारी दिइसकेका छौँ, हाम्रो पेज भिजिट पनि गर्नुहोला। त्यसै क्रममा आज हामीसँग छ तपाईँहरूले नसोचेको प्राइसमा नसोचेकै फिचर भएको गाडी हामीसँग उपलब्ध छ। यसको बारेमा हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। नम्बर 1, यो के हो भन्दा रिमोट। अब यो रिमोट देख्दा तपाईँलाई थाहा भइसक्यो होला गाडी कतिको युनिक छ भन्ने कुरो। रिमोटै युनिक छ, अहिलेसम्म यो देखेको पनि थिएन मैले, सायद तपाईँहरूले देख्नु भएको छैन होला। भनेपछि अब हामी त्यस्तो कुन गाडी हो, त्यसको मोटर कति छ, ब्याट्री पावर कति छ, यो कुन चाहिँ कम्पनीको, आफ्टर सेल सर्भिस, आफ्टर सेल यसको सर्भिस कस्तो छ भन्ने कुरा जिज्ञासा तपाईँलाई लाग्न सक्ला। यिनै कुराहरू क्लियरी गर्दै हामी जानकारी दिन गइरहेको गाडीको लोगो चिन्दै तपाईँले थाहा पाउनुहुन्छ होला, डोङफेङको भिगो गाडी हो। यो गाडी फ्युचरिस्टिक डायमन्ड कटिङ एरोडाइनामिक स्टाइलमा यो गाडी नेपालमा आइसकेको छ। नेपाली अटो बजारमा यसले तहल्का मचाइरहेको छ। धेरै गाडी बिक्री हुने मध्ये नम्बर 2-3 मा पर्न जान्छ। धेरै गाडीहरू हामीले रोडमा देख्न सक्छौँ। हामी अब यो गाडीमा हामीलाई चाहिने कुरा के के हो, हामीसँग कति बजेट छ, हामीले कति गाडी अफोर्ड गर्न सक्छौँ भन्ने कुरा अब त्यो तपाईँहरूमा निर्भर हुने कुरा हो। तर हामीलाई चाहिने हाम्रो बजेटको रिजनेबल प्राइसमा यो गाडी पर्न सक्छ। यो राम्रो गाडी हो, रिजनेबल प्राइसमा आएको गाडी हो। अब हामी यसको कुरा गर्दै जाँदाखेरि लुक्स हेर्नु, overall looks, aerodynamic cutting, aero स्टाइलमा बनेको गाडी हो। यसको सबभन्दा पहिला हामी कुरा गरौँ हेडल्याम्प। यहाँको हेडलाइटको डिजाइन हेर्नु, हाम्रो डोङफेङको ब्याज यहाँ छ। तपाईँको यो सिल्की साइड लाइट छ। हाम्रो नि तपाईँको यो हेडलाइटको साइडमा सिल्की कलर एलइडी लाइट पाइन्छ भने प्रोजेक्ट लाइट छ, हेडलाइट प्रोजेक्ट लाइट छ। त्यसै गरी यसमा सेन्सर त पाउने नै भइहाल्यो, सेफ्टी सेन्सरहरू टन्नै छ। अर्को कुरो यसमा यो इलेक्ट्रिक प्लेटफर्ममा बडी बिल्ड भएको गाडी भए तापनि यहाँ चाहिँ यसो हेरेर हामीले पेट्रोल गाडी जस्तो ग्रिलहरू देख्न सक्छौँ। अलि निहुरेर हेऱ्यो भने हामीले त्यहाँ रेडिएटर देखिन्छ। यो एकदम राम्रो गाडी चिसाउनको लागि पनि। अर्को कुरा हाम्रो यसको डिजाइन, यो बनोटको डिजाइन राम्रो छ। तपाईँ कुनै कच्ची बाटोमा जाँदै हुनुहुन्छ भने कुनै छोइएला भन्ने त्यो खालको कुनै फिल हुँदैन। अर्को हाम्रो मेन हामीलाई चाहिने भनेको नेपालको बाटोमा जाने ग्राउन्ड क्लियरेन्स हो। यो गाडीमा प्रशस्तै ग्राउन्ड क्लियरेन्स छ। तपाईँ नेपालको ओभरअल बाटोमा जान सक्नुहुन्छ। 190 mm ग्राउन्ड क्लियरेन्स भनेको धेरै राम्रो ग्राउन्ड क्लियरेन्स हो। त्यसै गरी हाम्रो यसको साइड, ड्राइभर राइट साइडतर्फ हामी जान्छौँ। अनि अर्को मेन कुरो भनेको यसमा तपाईँको यसको टायर भनेको 18 इन्चको टायर हो।
With yellow wheel. यो सेफ्टीको लागि यो कभर हो। येल्लो व्हिलमा पनि यो कभर हालेको छ स्पोर्टी लुक्स दिनको लागि। जुन हाम्रो यो बम्पर साइडमा ब्ल्याक कलर छ, यो भएपछि तपाईँ के हुन्छ भने कुनै सानोतिनो उ गरेर नि कोरिँदा पनि दाग देखिँदैन, क्र्यासेसहरू देखिँदैन। त्यसै गरी हामी यता यो चार्जिङ पोर्ट हो, हामीले पुस गरेपछि यो खुल्छ यो। अनि अर्को कुरो चार्जिङको कुरा गर्दा तपाईँको यसमा एकदम राम्रो छ। सर्ट टाइम चार्जिङ भनेको तपाईँको लगभग 5 मिनटमा 100 किलोमिटरसम्मको चार्ज गर्ने भन्ने कम्पनीले क्लेम गरेको छ। त्यसै गरी यसमा 30 to 80% हुनुको लागि मात्र 20 मिनट लाग्छ, 18 to 20 minute लाग्छ। यसमा 157 किलोवाटको fast charging DC charging support गर्छ, त्यसको लागि यो टेन्सन भएन। अनि कुरा गर्दै जाँदा यो पनि भनौँ कि यो गाडीको रेन्ज कति छ भन्ने कुरा होला। यो गाडीको रेन्ज भनेको WLTPमा 350 मजाले दिन्छ। त्यसै गरी हामीले यो गाडीको मोटर पावर कति छ, ब्याट्री कति छ भन्ने कुरा पनि आउँछ। तपाईँहरूलाई पछि म यसको डिटेलमा इन्जोय कुरा गर्दा पनि भन्छु। पहिला हामी ओभरअल लुक्स कस्तो छ हेरौँ, यसको डिजाइन कतिको छ हेरौँ। अर्को कुरो हाम्रो ORVM fully electric हो, फोल्ड हुन्छ। यो यस्तो युनिक डिजाइनमा छ। यो अहिलेसम्म यस्तो गाडीमा यसको दुई पार्ट छ। जुन हाम्रो साइड इन्डिकेटर यहाँ दिएको छ भने माथि हाम्रो ORVM भइहाल्यो। फोल्ड हुँदा लुक्स राम्रो देखिन्छ। अनि त्यसै गरी यो फोल्ड ओपन गर्दा साइड लाइट यति प्रिमियम देखिन्छ, यति राम्रो देखिन्छ। अर्को कुरा हाम्रो यो फ्ल्यास ह्यान्डल डोर हो। यसमा तपाईँ कसरी झुक्किनुहुन्छ भने जुन हाम्रो पुरानो मोडलका गाडीहरू अहिले पनि नयाँ नयाँ गाडीमा आउँछन् त्यस्तो मोडलहरू, यो पुल गर्ने होइन, देख्दा चाहिँ पुल गर्ने जस्तो देखिन्छ, यो स्ट्यान्डर्ड मोडलको जस्तै देखिन्छ। तर यसमा के छ भने यहाँभित्र सानो बटम हुन्छ, यो बटम पुस गरेपछि खुल्छ यसरी गाडी, यो तान्नु पर्ने होइन। यो खुल्ने बित्तिकै तपाईँको welcome features हुँदैछ। अहिले म इन्टेरियरको कुरा गर्दा भनिहाल्छु। अर्को कुरा हाम्रो रिमोट त अटोमेटिक कुरो हुने भइहाल्यो, यो डाइनामिक सरर घुम्ने यो खालको। यसमा अर्को कुरो के छ भने तपाईँको रिमोट भएन, गोजीमा निकाल्न अल्छी लाग्यो भने यहाँ एउटा बटन दिएको छ सानो, यसलाई पुस गर्नुभयो भने अब गाडी लक छ भने चाहिँ लक गर्नलाई लक भयो, त्यो यही एउटा बटनलाई प्रेस गरिदिनु भयो भने गाडी बन्द भयो। यही बटनलाई फेरि प्रेस गर्नुभयो भने गाडी खुल्यो भने यो एक्स्ट्रा फिचर छ। यो फ्युचरिस्टिक फुल्ली लोडेड गाडी हो। पेसेन्जर सिटमा पनि सेम हाम्रो यहाँ बटन सानो साउन्ड पनि सुन्नुभयो होला, ढोका खोल्ने बित्तिकै तपाईँले welcome sound पनि दिन्छ। अनि अरू कुरा म इन्टेरियरमा भनिहाल्छु, बाहिरको ओभरअल लुक्स हेरौँ हामीले। अनि यसमा चारवटै चक्कामा डिस्क ब्रेक छ। डिस्क ब्रेक भइसकेपछि त अरू कुरा भन्नै परेन। हाम्रो पेज कर्पोरेट समाचार पेजलाई फलो गर्नु भएको छ भने यस्ता भिडियोहरू त्यहाँ प्राय दिन बिराएर त दैनिकी पनि आइरहेका छन्, त्यहाँ हेर्नुभयो भने धेरै कुरा जानकारी नै पाउन सक्नुहुन्छ। यो कभर हो, येल्लो ओइलभित्र छ। यो स्पोर्टी लुक्स र सेफ्टीको जुन हाम्रो यो यसलाई नकुचियोस् भनेर कुनै कतै ठोकिँदा पनि सेफ्टीको लागि राखेको कभर हो। यो लुक्स पनि एकदम राम्रो छ। हाम्रो यहाँ मुन्द्रो पनि ओभरअल लुक्स एकदम राम्रो छ। अर्को यहाँ देख्न सक्नुहुन्छ हाम्रो एन्टिना छ है, त्यो एफएमको लागि। अर्को तपाईँको यो स्पोइलर पनि यति राम्रो देखाएको छ, यस्तो राम्रो कटिङमा देखाएको छ। यो साइडमा हेर्नु, यो साइडको लुक्स एकदम मनपर्छ। देख्नले चाहिँ यो सिसा सानो जस्तो देखिन्छ तर भित्र राम्रो भिजुअल देखिन्छ ब्याक साइडको लागि। यो क्यामेरा जस्तै देखिनेछ, यो सेन्सर होला सायद। त्यसै गरी हाम्रो अर्को यो डङफिङको ब्याच यहाँ भइहाल्यो। अनि एउटा कुरो तपाईँको टेल गेटको लाइट हेर्नु है त, यति राम्रो लुक्समा देख्छ तर यो हेर्दा चाहिँ सबै बल्छ जस्तो लाग्छ तर बल्दैन। यसको यति यो र यो बिचको भाग बल्दैन। त्यसै गरी हेर्नु यसको कटिङ हेर्नु, डायमन्ड कटिङमा एरोडाइनामिक कटिङमा मैले भनिहालेँ। यो तपाईँको साइड लाइट बल्दाखेरि तपाईँले त्यो पनि देखाउँ, यस्तो राम्रो बल्छ। यो कटिङ मलाई एकदमै मन परेको, अलिकति प्रिमियम लुक्स दिन्छ। तपाईँको साइड लाइट बल्दाखेरि हेर्नु यस्तो राम्रो बल्छ। यो उता जाने सेभेन स्टारले बल्छ भने यो ब्याक लाइट पनि यहीँ बल्छ, पार्किङ लाइट पनि यहीँ बल्छ। देख्दा सिम्पल देख्यो भने यतिमा तिनवटा लाइट छ क्या, यो मलाई एकदम राम्रो लागेको। त्यसै गरी हाम्रो सेन्सर त भइ नै हाल्यो, हाम्रो मजाले सेन्सरहरू, यो रियर सेन्सर भनेको पार्किङ सेन्सर त हुने कुरै भइहाल्यो। यो गाडीमा तपाईँको ओभरअल यति राम्रो मिलाएको छ। 360 क्यामेरा यहाँ भइहाल्यो, यहाँ एरो दिएको छ, यो डिक्कीको लागि, यो टेलगेटको खोल्नको लागि हो। अर्को यो तपाईँको डङफिनको ब्याज, डङफिन भिगो लेखेको यति राम्रो एउटै कलरमा बहुत राम्रोसँग मिलाएर राखेको छ। त्यो ब्युटी पार्लरमा मजाले मिलाएर मेकअप जस्तै मिलाएको छ, एकदम एट्र्याक्टिभ पनि छ यो गाडी। अब तपाईँको यसमा हामीले सबै कुरा त भन्यो, तर हामीलाई मेन चाहिने भनेको ब्याट्री, मोटर, ग्राउन्ड क्लियरेन्स अनि गाडीको रेन्ज हामीलाई चाहिने कुरो यो अरू फिचर भनेको छँदैछ, उनीहरूले थप्ने थप्दै जति फिचर थप्यो त्यति कस्टली हुने हो। अब यो रेन्जमा यति फिचर लोडेड गाडी कति प्राइस पर्छ, यो कुरा तपाईँलाई इम्पोर्टेन्ट कुरा हुन्छ। हामीलाई चाहिने चाहिँ मेन त्यही हो। फेरि अब हाम्रो गोजी कतिको गरौँ छ त्यही अनुसार हामीले गाडी हेर्ने हो। अब धेरै अलिक गरौँ झ्याप्प छ भने ठुलो गाडी हेरिन्छ, ठिकै ठिकै छ भने ठिकै गाडी हेरिन्छ। जस्तो हाम्रो यो डोङफेङ भिगोको दुईवटा मोडलको गाडी छ, यसमा E2 र E2 प्लसको दुईवटा भेरिएन्टको गाडी छ। त्यो मध्ये हाम्रो यो E2 plus हो, यो टप भेरिएन्ट गाडी हो। यसमा 51.87 किलोवाटको ब्याट्री छ भने यसको WLTP range 350 claim गरेको छ। 350 WLTP भनेपछि हाम्रो नेपालको बाटोको तुलना गरेर बनाएको हो, त्यो पाइन्छ, हामीले भनेर पाइन्छ। नत्र यसको CLTC range त 451 है, 471 कति छ, त्यो हामी नहेरौँ। हाम्रो नेपालमा कुदाउनु भएपछि नेपालको रेन्जलाई हेर्नुपर्छ। तपाईँले कुनै पनि गाडी किन्दाखेरि नेपालको रेन्ज WLTP, यहाँको बाटोलाई सुहाउने, यहाँको इन्भाइरोमेन्टलाई सुहाउने गाडी हेर्नुपर्छ हामीले। अनि अर्को कुरो E2, अर्को E2 variant, त्यो चाहिँ बेस भेरिएन्ट भनेन, हामी चाहिँ E2 variant भन्छौँ। त्यसमा चाहिँ तपाईँको 44.95 किलोवाटको ब्याट्री भनेको लगभग 45 किलोवाटको ब्याट्री भनौँ। त्यसको 300 WLTPमा 300 रेन्ज क्लेम गरिएको छ। त्यो गाडीको बारेमा नि हामी भिडियो तपाईँले पछि विस्तीर्ण बताउँला। अब कुरा आउँछ टेलगेटको। यसको टेलगेटको नाम भनेको दुईवटा नाम छ, हेभन र अर्थक्वेक। हेभन के हो, अर्थ के हो, म हजुरलाई भन्छु। अब यसमा नर्मल्ली हामीले एउटा बटन हुन्छ, बटन पुस गरेपछि खुल्छ, तर यो फुल्ली अटोमेटिक चाहिँ होइन, अलिकति प्रेस गर्नुपर्छ, हाइड्रोलिक चाहिँ राखिदिएको छ यो हेभन। अब त्यसरी हामीले हाम्रो लोकल भाषामा हाम्रो बोलेर त नआउने ढाला भन्छन् यसलाई, तर यो गाडीमा राम्रो रहेछ। यो गाडीमा यो राख्दा एकदमै राम्रो रहेछ। मैले रेन्ज रोभरमा यो देखेको थिएँ चलाउँदाखेरि, रेन्ज रोभरमा यही सिस्टम हुन्छ, त्यही सिस्टमको जस्तो लाग्यो। यसलाई यहाँ पुस गर्ने एउटा सानो बटन छ, यसलाई पुस गर्नु भने यो खुल्छ। मजाले राखेपछि यो चाहिँ अर्थ हो, जस्तो अर्थमा मजाले बसियो है, हेभन खाना भइहाल्यो हामीलाई, यहाँभन्दा के चाहियो। अनि यसमा अर्को कप होल्डर, तपाईँ यो यसको फाइदा चाहिँ के छ भने तपाईँले भन्नु पऱ्यो, तपाईँ कतै पिकनिक जानुभएको छ, कतै लङ टुर जानुभएको छ होइन, मजाले बसेर चिया कफी चिसो के खान मन लाग्यो, अथवा तपाईँको जोडी पार्टनर हुनुहुन्छ, मजाले बसेर फोटो खिच्न मन लाग्यो, फोटो सुट गर्न मन लाग्यो, कतै भ्यूमा बसेर गाडी पार्किङ गरेर मजाले हेर्न मन लाग्यो भने एकदम राम्रो छ, सजिलो पनि छ। अनि अर्को कुरो यसमा अझ बुट स्पेस एकदम राम्रो छ, 500 लिटरको बुट स्पेस हो। यसमा तपाईँ लङ टुर कतै जानुभयो भने धेरैभन्दा धेरै सामान अट्न सक्छ। 500 लिटरको बुट स्पेस भनेको यतिको गाडीमा, यो कम्प्याक्ट गाडी हो, कम्प्याक्ट गाडीमा यतिको बुट स्पेस राम्रो। अर्को यहाँ तल पनि यसको स्पेस छ। हामीले यसमा स्पेयर टायर चाहिँ पाउँदैनौँ, तर यति किनेर राख्ने विचार भयो, लङ टुर जाने प्लानमा हुनुहुन्छ भने त्यसको लागि यहाँ ठाउँ पनि छ। अनि हामीले अब यो नर्मली बुट स्पेस चाहिँ लगभग मजाकै छ, आनन्दकै छ, यसमा कुनै टेन्सन भएन। यो निकालेपछि मजाले बस्ने भयो। अनि अर्को कुरो सबभन्दा राम्रो कुरो तपाईँ के छ, लङ टुर जाँदै हुनुहुन्छ, रेस्ट गर्न मन लाग्यो भनेपछि मजाले सिट फोल्ड गर्न सक्नुहुन्छ, प्यासेन्जर सिट मजाले प्यासेन्जर सिट फोल्ड गरेर रेस्ट गर्न पनि सक्नुहुन्छ आनन्दले। यहाँ यस्तो फोल्ड हुने प्रायः गाडीमा हुँदैन, यसमा त्यो अप्सन रहेछ भनेपछि धेरै राम्रो। अर्को कुरो तपाईँको चार्जिङ पोर्ट, 12 भोल्टेजको चार्जिङ पोर्ट यहाँ पनि राखेर छ। अनि अर्को कुरो के छ भने यसमा एकदम राम्रो त्यो फिचर भनेको तपाईँको कतै पार्किङ गर्नुभयो, कतै पिकनिक जानुभयो भने यसको फ्रन्टमा स्पिकर छ, म्युजिक बजाएर तपाईँको मजाले नाचगान गर्न सक्नुहुन्छ। त्यसैलाई उफर बोक्न पनि खासै जरुरी छैन। अब यो चाहिँ लक गर्न चाहिँ मेनुअलै लक गर्नुपर्छ, यो टेलगेट पनि मेनुअलै लक गर्ने हो। ओभरअल हामीले बाहिरको एटलिस्ट भनिसक्यौँ। अब हामी भित्र के के छ, हामी भित्र प्रवेश गर्छौँ। ओके, हामी अब यो गाडीको भित्रको फिचरहरू के छन् त, इन्टेरियर यसको डिजाइन कस्तो छ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। यो एकदम राम्रो छ। यसमा सबैभन्दा पहिला आउँछ कुरा स्टेरिङको। म चाहिँ त्यो अर्को गाडी चलाएको भएर यता त हात जाँदो रहेछ, तर यसको यो चाहिँ इलेक्ट्रिक एडजस्टमेन्ट छ यतापट्टि। अनि तपाईँको यसमा मेन कुरो चाहिँ के छ भने यसको सबभन्दा लुक्स भनेको यो ड्यासबोर्डको लुक्स यति राम्रो छ, मलाई यति प्रिमियम लागेको छ, युनिक छ।
अरूभन्दा नि राम्रो डिजाइनमा छ। यसमा के छ भने तपाईँको यो सफ्ट टचिङ छ, डोल जस्तै सफ्ट टचिङ छ भने यो अर्को डिजाइन छ। यहाँ चाहिँ तपाईँ के हो भने कुनै मोबाइलहरू कुनै सामानहरू राख्नलाई एकदम राम्रो भयो। अर्को तपाईँको एसी भेन्ट दिएको छ, यो पुरै जस्तो देखिन्छ होइन, तर त्यस्तो छैन। तपाईँको एउटा दुईवटा तिनवटा छ, अनि यता ड्राइभरहरू चारवटा छ। अनि यसमा तपाईँको गियरको कुरा आउँछ। अब हामी त प्रायः यहाँको बिचको गियर चलाइरहेको मान्छे, अब अहिले त इभी गाडी होइन, धेरै गाडीमा आउन लागिसक्यो। यसको मैले योभन्दा पहिला अरू गाडीको लेफ्ट साइडमा थियो भने यसको राइट साइडमा छ, यो गियर हो। यो चाहिँ तपाईँले गियर लाउँदाखेरि अन्त खोज्नु पर्दैन, यहाँ हो। यसको अप डाउन गऱ्यो भने त्यो देखाउँछ ब्रेक लगाइसकेपछि। अनि हाम्रो यो मल्टिमिडिया एन्ड्रोइड, यसमा एप्पल कारप्ले पनि चलाउन सकिन्छ, एन्ड्रोइड पनि चलाउन छ, वायरलेस छ, एकदम राम्रो छ। यो 14 इन्चको समथिङ छ, तर अरू अरूमा चाहिँ 16 इन्चको कतिको राख्छन् त्यो अलिक भद्द देखिन्छ, बरु यो चाहिँ एकदम सुइटेबल राम्रो पनि छ। अनि अर्को ड्राइभर इन्स्ट्रुमेन्ट क्लस्टर छ, यो चाहिँ ड्राइभरलाई सम्पूर्ण इन्फर्मेसन जानकारी, कति किलोमिटर कुद्छ, कति कुद्यो, चार्जिङ कति छ भनेर सम्पूर्ण इन्फर्मेसन दिने सानो एउटा डिस्प्ले स्क्रिन डिस्प्ले यहाँ छ। त्यसै गरी अब हामी जान्छौँ स्टेरिङमा। एयरब्याग यसमा एकदम राम्रो सेफ्टीको हिसाबले नि यो 5 स्टार सेफ्टीमै पर्छ, 5 स्टार सेफ्टी रेटिङमै पर्छ। हाम्रो एयरब्याग यसमा 6वटा छ, यहाँ नि एयरब्याग छ, यता पनि एयरब्याग छ, त्यहाँ पनि एयरब्याग छ, एयरब्याग छ। स्पिकर पनि त्यस्तै राम्रो छ, 6वटा छ, त्यो अहिले तपाईँले त्यसको बारेमा भनिहाल्छु। अनि यसको अर्को कुरो युनिक डिजाइन भनेको ड्राइभर साइडमा, ओहो यसमा यो सनभाइजरमा मिरर राख्दैछ, मिररमा पनि लाइट पनि छ, एलइडी लाइट पनि राख्दैछ। आनन्द यो भएपछि तपाईँ कहिले काहीँ यसो पार्टीतिर जानु पऱ्यो, केही फेस बिग्रियो भनेपछि यो पनि भयो। यसमा मुन्डुप त भइहाल्यो। प्यासेन्जर साइडमा नि ऐना राखिदिएर रहेछ सनभाइजरमा। आइआरबिएम पनि यो चाहिँ मेनुअलै रहेछ, मेनुअल एडजस्टमेन्ट रहेछ यो, तर सानो चिटिक्क राम्रो छ। अर्को हाम्रो इमर्जेन्सी लाइट तपाईँको यहाँ कहीँ पनि देख्नुहुन्न, ड्यासबोर्ड यति क्लिन छ। प्रायः गाडीहरूमा तपाईँको हरेक बटमहरू देखिन्छ, तर यसमा त्यो पाइँदैन। सबै हाम्रो डिस्प्लेबाट यो 360 क्यामेरा देखाए जस्तै यहीँबाट कन्ट्रोल गर्ने, हामीले एसी कन्ट्रोल पनि यहीँबाट गर्ने हो। तपाईँको एप्पल कारप्ले नि यहीँ छ, म्युजिक पनि यहीँ छ, तपाईँको सम्पूर्ण किलोमिटर सबै यहीँ देखाउँछ। यो एकदम राम्रो, सबै यहीँबाट कन्ट्रोल गर्ने भएपछि यहाँ यो चाहिने नचाहिने बटम सटम पनि चाहिएन, कुनै पनि चाहिएन, आनन्द छ। अनि अर्को कुरो तपाईँको यसमा 50 वाटको वायरलेस चार्जिङ छ। रिमोट चाहिँ मलाई साह्रै मन परेन, त्यही हातमा छोडेको छैन, मैले हातमै राखेको छु। अनि यो गाडीको 50 वाटको वायरलेस चार्जिङ छ, हुँदैन मेरो मोबाइल फुल हुन लागिसकेको चाहिँ चार्ज गरेर। त्यसै गरी हामीले यसमा अर्को स्पेस पाउँछौँ, यहाँ कुनै सामानहरू राख्ने, पानीको बोतल राख्ने, जुस राख्ने, जे राख्ने पाइयो। अनि यसमा तपाईँको आर्मरेस्ट चाहिँ यति राम्रो छ, यसले तपाईँको प्यासेन्जरले पनि यहाँ राख्न मिल्ने भयो, ड्राइभरले पनि राख्न मिल्ने चाहिँ आनन्द भयो, त्यति हेभी पनि छैन। अनि यहाँ अर्को यो चाहिँ तपाईँको इभी प्लेटफर्ममा बनेको गाडी भएर तपाईँको राम्रो स्पेस राखेको छ। यहाँ कुनै कुरा राख्नु पऱ्यो भने तपाईँको अर्को हामी कुनै एउटा मोबाइल, तपाईँ कहीँ कच्ची रोड जाँदै हुनुहुन्छ, अफ रोड जाँदै हुनुहुन्छ, मोबाइल खस्ने डर हुन्छ, त्यो मोबाइल नखसोस् भन्नको लागि यहाँ एउटा स्पेस दिएको छ। यहाँ पुस गरेपछि यो खुल्छ। यहाँ तपाईँको मोबाइल छ, जस्तो अब मेरो मोबाइल खस्यो भने यहाँ राखेर मजाले यसलाई बन्द गरेर गएपछि केही पनि चाहिएन। तपाईँको ब्लुटुथ कनेक्टिभिटी पनि छ, एप्पल कारप्ले छ, सबै फोन आउने जाने म्यासेज च्याट सबै यहीँबाट हुन्छ, त्यो फोन चलाउनै परेन, त्यतिसम्म राम्रो गाडी छ। हामी अर्को कुरो त्यसपछि यहाँ कप होल्डर चाहिँ कहाँ छ त भन्ने कुरा आउँछ, चिया खाँदै हिँड्न मन लाग्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ भने अब यसो हिमालयन जावातिर गएर कफी सुरुप्प पिउँदै क्यापुचिनो पिउँदै पनि जान मन लाग्छ, जुस खान मन लाग्छ, राख्ने चाहिँ कहाँ त भन्ने खालको पनि हुनसक्छ। यसमा अलिक हिडन छ, यसलाई अलिकति यहाँ तल छ, यसलाई अलिकति पुल गरेपछि देखिन्छ, तर अलिकति यो चाहिँ अलि डाउन चाहिँ भयो, तपाईँ ड्राइभिङ गर्दै चाहिँ अलिकति अप्ठ्यारो चाहिँ हुनसक्छ। तर यसमा अर्को सेफ्टी के छ भने यसो यहाँ राख्यो भने चाहिँ तपाईँको बोक्सो ढल्यो भने कपडामा बिग्रिने भयो, यहाँ चाहिँ कपडामा बिग्रिने, त्यो मानेले पनि यो राम्रो छ। अनि यसमा सबै राम्रो छ। अनि तपाईँको यहाँ हेर्नु, यता हेर्नु, टाइप सी चार्जर दुईवटा दिएको छ भने यो 12 भोल्टको एडेप्टर त भइ नै हाल्यो। यो ड्राइभरको लागि एकदम राम्रो पनि छ, अगाडि प्यासेन्जरको लागि भयो, दुईवटा टाइप सी भएपछि अहिले त टाइप सीको जमाना छ, टाइप सीले नै मार्केट खाइसकेको छ, त्यही भएर सजिलो भयो। अनि अलिकति तपाईँको समस्या चाहिँ के रहेछ भने अब मेरो हाइटसम्म त लप्पे आयो, यहाँ लेग रेस्ट पनि रहेछ, सजिलो रहेछ। हाम्रो त अब अटोमेटिक गाडी हो, त्यही भएर खुट्टा त खासै काम हुन्न, यो भाग्यमानी रहेछ, यो मोरो कामै गर्नु नपर्ने।
दाहिने खुट्टा यताउति नाच्यो भने त यो मजाले रमित हेरेर हुन्छ। यसलाई त बस्ने ठाउँ त चाहियो फेरि, त्यसको लागि चाहिँ यहाँ राखेको छ। तर अलिक मभन्दा हाइटको मान्छे भयो भने चाहिँ अलिकति फिल्ड ठोकिने हुन्छ कि भन्ने मात्रै हो, नत्र त्यो पनि एकदमै राम्रो छ। अब गाडी त जुन हाइटको मान्छेले चलाउँछ, सबै हाइट नै तुलना गरेर हाइट अनुसार गाडी बनाउनु कुरो त भएन साइज अनुसार। स्टेरिङमा तपाईँको यो लोगोको डोङफेङको ब्यास त भइहाल्यो। यसमा अर्को के छ भने तपाईँको क्रुज कन्ट्रोल पनि छ। यो मल्टिमिडिया कन्ट्रोल यहाँबाट हुन्छ भने क्रुज कन्ट्रोल भोइस यसबाट हुन्छ। यसमा अर्को कुरो एडास सिस्टमको गाडी हो। यसमा ड्राइभर र एडासले एकदम सहयोग पनि गर्छ। सम भोइस कन्ट्रोलबाट तपाईँको यहाँ बसी उसले एसी चल्ला भने पनि चलाइदिन्छ, रेडियो बजा भने पनि बजाइदिन्छ भोइस कन्ट्रोलबाट। अनि अर्को मेन तपाईँको के छ भने अब हामी जाउँ ढोकातिर, खालि यहीँ हात जाँदो रहेछ, म चाहिँ बानी हाम्रो यतापट्टि जाउँ। अब यो मैले फुललाई फुल गरेको छु। अब हामी तपाईँको ढोकापट्टि जाउँ। अब यसो हेर्दा तपाईँको यो विन्डो लक पनि यहीँ छ, अनि ओआरबिएमको एडजस्टमेन्ट पनि यहीँ छ, यही साइडमा पाउँछ यहाँनिर। यो चाहिँ अलिक इलेक्ट्रिक नै हो, यहाँ छ। अनि अर्को हाम्रो यो सबै चारवटा window one touch open one touch close हो। तपाईँको एकचोटि ओआरबिएम खोल्यो, वान टच ओपन हो, वान टच क्लोज हो। एकचोटिमा खोल्यो भने चाहिँ अब एकचोटि बटनमा चाहिँ आफै लाग्छ। यो चारवटै चिज त्यस्तै, प्यासेन्जर, ड्राइभर, को ड्राइभर सबैको त्यस्तै छ भने। अर्को कुरो हामी बाहिर निक्लिनु पर्यो, यसमा ढोका त कहीँ देख्नुहुन्छ नि, कहीँ ह्यान्डल स्यान्डल कतै देखिन्न भनेपछि सुरुमा म पनि झुक्किएको थिएँ, तर म चाहिँ अलिकति यही अटो सेक्टरमा अलिकति इन्ट्रेस्टेड भएर म चाहिँ अलिक पहिल्यै यसो हेरेपछि थाहा हुन्छ। यहाँ एउटा लोगो दिएको छ तपाईँको, यहाँ बाहिर जानु पऱ्यो भने टक्क यो खोलेपछि यो बटन पुस गरेपछि ढोका खोलियो। यति इजी छ क्या, यति राम्रो छ, सजिलो क्या तपाईँको, सिम्पल देखिन्छ, सफा देखिन्छ, यसो युनिक देखिन्छ, टक्कै पुस गरेर खोलियो। त्यतिसम्म फिचर यो प्राइस रेन्जमा पाउनु भनेको it's not a joke, धेरै राम्रो छ। हामीले तपाईँलाई एउटा जानकारी पनि गरौँ। अहिले हामी यो टेस्ट ड्राइभको लागि बुढा नीलकण्ठभन्दा माथि उकालो कतिको चढ्छ, उकालोमा कतिको प्रब्लम हुन्छ भनेर हामी माथि डाँडा गाउँसम्म पुगेर आयौँ। कहीँ केही समस्या भेटिएन, एकदम राम्रो छ। अनि तपाईँको इनकेस तपाईँको बटनले काम गरेन, बटन बिग्रियो भने यो यहाँ तल छ तपाईँको जुन पानीको बोतल सोतल राख्ने एउटा स्पेस दिया हुन्छ। यहाँनिर सानो एउटा कारको ढोका जस्तो यस्तो खोल्ने खालको एउटा बटन दिया हुन्छ। हामीले यसलाई यसरी तान्यो भने नि खोल्न सकिन्छ है। यो चाहिँ जस्ट लाइक इमर्जेन्सी जस्तै भयो, यता अब चलेन भने त्यो मेनुअल जस्तै भयो, त्यो पनि यसमा अप्सन छ। अनि अर्को हामी अब यो हेडरेस्ट त भइहाल्यो, हामी लेदर कन्ट्रोलपट्टि यो लेदर कभर सिटपट्टि जाउँ। अनि हाम्रो यसमा भेन्टिलेटर सिटेड त तपाईँको ड्राइभर को ड्राइभर दुइटैमा छ भने चाहिँ टेन्सन भएन। अनि अर्को यसमा स्पिकर, यो स्पिकर जस्तो डिजाइन देखिन्छ तर स्पिकर चाहिँ होइन, हामी चाहिँ स्पिकर यहाँ तल छ, म्युजिक सिस्टम A1 छ यसमा। मैले अहिले भनिहालेँ तपाईँको बाहिर पनि छ, कतै गएर पार्टी सार्टी गर्नु पऱ्यो भने बाहिरको म्युजिकबाट पनि मजाले भन्न सकिन्छ। अब हामी जाउँ ब्याक साइडपट्टि। अब यसको फुट स्पेस कति छ, अब यहाँ चाहिँ मलाई फिट हुन्छ, म जतिको हाइट मेरो 5.7 छ, मेरो जतिको हाइटलाई फिट हुने यो पोजिसनमा राख्दा पछाडिको घुँडा कति ठोकिन्छ ठोकिँदैन त्यो हेरौँ। अब यो welcome seat हो, अटोमेटिक पछाडि गयो। अब अहिले म अर्जुन खोलेर म आउने बित्तिकै आफ्नो ठाउँमा आउँछ यो। अब हामी पेसेन्जर सिटमा छौँ। यो सोच्यो भन्दा नि राम्रो स्पेसियस गाडी रहेछ, कम्प्याक्ट गाडी भए तापनि स्पेसियस गाडी लाग्यो मलाई यो। तपाईँको सिटको प्रिमियम क्वालिटी त भइ नै हाल्यो, यो त सुपर क्वालिटी नै छ, यति राम्रो छ तपाईँको यो। यसमा कुनै कम्प्लेन गर्ने उ नै छैन, यसलाई पनि कम्प्लेन गऱ्यो भने त गुन्द्री ओछेर बसेको हुन्छ। अनि हाम्रो लेगमा कति ठोकिन्छ भन्दा म मजाले ठिक्क पोजिसन बस्यो भने त तपाईँको लगभग एक हातै बस्छ। अहिले मैले तपाईँले देखाइहालेँ, म उतापट्टि मेरो फिटको म जतिको मान्छेको फिट हुने सिटमा राख्दाखेरि यतिको फिट हुन्छ मजाले। अब सुत्नुभयो भने त्यस्तो खासै प्रब्लम छैन, यो स्पेसियस गाडी हो र ह्यान्डल पनि छ, लाइट पनि रहेछ यहाँ सजिलो। अनि यो जताततै एयरब्याग देखिन्छ है, अहिले पनि भनिहालेँ तपाईँको, यहाँनिर एयरब्याग छ, त्यहाँनिर एयरब्याग छ, अगाडि दुइटा भइहाल्यो, अनि पछाडि छवटा एयरब्याग छ। अर्को कुरा तपाईँ यहाँ बस्नुभयो भने यहाँ कप होल्डर सहित आर्मरेस्ट पनि छ, आनन्दले बस्न सक्नुहुन्छ दुईजना। यतिको गाडी भएपछि पूर्व पश्चिम मेची काली जता पनि जान सकिन्छ। अर्को जुन अरू गाडीमा के छ भने ड्राइभर सिटलाई फेसिलिटी दिने, प्यासेन्जर सिटलाई खल्लीबल्ली भने जस्तो गर्छन्। यो गाडीमा समान छ, ओभरअल समान छ, जे त्यहाँ पाउनुहुन्छ त्यही यहाँ पनि छ। तपाईँको पुस बटन ओपनै छ यहाँ, अनि तर इमर्जेन्सी बटन जस्तै यहाँ तल छँदैछ। यो पनि वान टचै हो, वान टचै हो मजाले। प्रायः गाडीमा चाहिँ अगाडितिर पछाडि दिया हुन्नन्।
अनि यो तपाईँको सिटको लुक्स यति राम्रो छ। अर्को स्पेस यहाँ छँदैछ, तपाईँको कुनै कम्प्युटर ल्यापटप स्यापटप राख्नुभयो, कुनै म्यागजिनहरू राख्नुभयो भने हाम्रो कर्पोरेट समाचारको म्यागजिन पनि छ, कर्पोरेट यात्रा त्यो पनि यहाँले राख्न सक्नुहुन्छ तपाईँ हाम्रो फ्यान हुनुहुन्छ भने। अनि त्यसै गरी अरू हाम्रो यहाँ अर्को चार्जिङ, प्यासेन्जरको लागि चार्जिङ एसी भेन्ट त यहाँ भइहाल्यो, चिसो आइरहेछ मजाले। टाइप सीको चार्जर पनि छ यहाँ। यति फेसिलिटीहरू छ तपाईँको यो गाडीमा, यति फिचर हालिदिएको छ, कुनै कम्प्लेन गर्ने कुनै कमी नै देखिँदैन। अनि यहाँ नि स्पेस भइहाल्यो, तपाईँ कुनै कुरा मोबाइल राख्ने स्पेस भइहाल्यो, मोबाइल मजाले राखेर हिँड्नु पनि पाइयो। यता पनि त्यही सिट छ। अर्को कुरो इम्पोर्टेन्ट कुरो तपाईँको अहिले जुन नेपालमा त्यति कम्पलसरी चाहिँ भएको छैन, तर तपाईँको यसमा बेबी सिट फिट गर्ने ठाउँ पनि छ है त, त्यो पनि रहेछ। भनेपछि यो गाडी फ्यामिली गाडीको लागि नम्बर वान हुन्छ रिजनेबल प्राइसमा। त्यो प्राइस पछि म तपाईँलाई भन्छु। यो गाडीको हामीले तपाईँको टेस्ट ड्राइभ पनि गऱ्यौँ, पश्चिममा पनि लग्यौँ, सबैतिर लाँदाखेरि तपाईँको यसको फ्रन्ट सस्पेन्सन इन्डिपेन्डेन्ट भयो, रियर सस्पेन्सन बिम भए तापनि खासै त्यस्तो फिल हुँदैन, लग्जरी फिल नै छ, राम्रो छ गाडी। अनि हामीले अहिले अब नेपाली अटो बजारमा इभीले लगभग 50% 60% नै कभर गरिसक्न लागिसकेको छ। यो भएपछि अब हामी धेरै कन्फ्युज, गाडी किन्ने क्रममा धेरै कन्फ्युज हुन्छौँ, कुन चाहिँ गाडी किन्ने, कस्तो गाडी किन्ने भन्ने कुरो। त्यसैले तपाईँले धेरै भिडियोहरू हेर्नुहोला, धेरै गाडीहरू हेर्नुहोला। बजारमा धेरै कम्पनीका गाडी आएका छन्, धेरैले कन्फ्युज बनाउन सक्छन्। तपाईँले एक ठाउँ गयो भने अर्को ठाउँमा अर्को गाडी राम्रो, अर्को गाडी राम्रो लाग्छ। तर तपाईँले हामीले मेन हेर्न पर्ने चाहिँ के हो भन्दाखेरि कुन चाहिँ कम्पनीको गाडी राम्रो भन्दा पनि त्यो कम्पनी कति वर्षदेखि चलिरहेको छ, कति वर्ष पुरानो गाडी हो होइन। जस्तै अब टोयोटा लिन जानु भने तपाईँले टेन्सन भएन, कति वर्ष पुरानो गाडी हो, त्यसको आफ्टर सेल सर्भिस कस्तो छ, त्यो कुरालाई ध्यानमा राख्नुपर्छ। जस्तो अरू किने जस्तो होइन, यो गाडीको कुरामा चाहिँ तपाईँको अन्य सामानहरू किन्दा चाहिँ तपाईँको सामान बेच्यो सक्यो भने चाहिँ गाडीको रिलेसन सोरुमसँग पछिसम्म हुनसक्छ, यसको पार्ट पूर्जा कतिको पाउँछ, कतिको अभाइलेबल हुन्छ, यी कुराहरूलाई मध्यनजर गर्दै आफ्टर सेल सर्भिस हुँदै यसको रिसेल भ्यालु के छ भने सबै कुरालाई विचार गरेर गाडी लिनुभयो भने तपाईँहरूको पैसा फस्दैन भन्ने कुरो म यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसको लागि बजारमा आएका गाडीहरू सबै राम्रा छन्। अब हामी कुन आवश्यकताको लागि चढ्ने हो, हामीसँग बजेट कति छ, कति बजेट हामीले एक्सपेन्ड गर्न सक्छौँ गाडीमा भन्ने कुरोमा आफूमा भर पर्ने कुरा हो। तर त्यसमध्ये पनि सबभन्दा बेस्ट रिजनेबल प्राइसको बेस्ट गाडी म डोङफेङ भिभोलाई भन्छु। यो गाडीको जति फिचर तपाईँको अरू गाडीको र प्राइस यो गाडीको प्राइस एउटै भए तापनि यसको जति फिचर अरू गाडीमा पाउन सक्नुहुन्न। यसमा राम्रो फिचर भएको गाडी हो। यसको अब तपाईँलाई कुरै गर्दाखेरि प्राइस कति छ त भन्दाखेरि यो दुईवटा भेरिएन्टमा छ, मैले अघि नै भनिहालेँ, E2 र E2 plus दुईवटा भेरिएन्टमा छ। E2 को प्राइस तपाईँको 40,99,000 छ भने यो टप भेरिएन्टको गाडीको प्राइस चाहिँ 43,99,000 छ। भनेको लगभग 44 लाख रुपियाँ तपाईँसँग भयो भने यो गाडी तपाईँको हुनसक्छ। यो गाडीमा अहिले डिस्काउन्ट अफर पनि चलि नै रहेको छ। अर्को कुरो तपाईँलाई जानकारी गरौँ, मैले पनि बिहान भर्खर एडमा देखाएको थिएँ, यो गाडीमा अहिले स्किम राम्रो छ। तपाईँको यसमा लोएस्ट इन्ट्रेस्ट रेट तपाईँ किस्तामा लिन चाहनुहुन्छ भने, तपाईँ इन्स्टलमेन्टमा भर्न चाहनुहुन्छ, म थोरै डाउन पेमेन्ट गरेर गाडी लिन्छु, गाडी चढ्छु भन्ने सोचमा हुनुहुन्छ भने यो गाडी तपाईँको लागि बेस्ट हुनसक्छ। 5.53 इन्ट्रेस्ट, लोएस्ट इन्ट्रेस्ट रेटमा यो गाडीको स्किम चलेको रहेछ, मैले बिहान भर्खर देखेको थिएँ। त्यस्तै 80%सम्म फाइनेन्स यो गाडीले गराउने। अर्को क्यास डिस्काउन्ट त तपाईँले भइ नै हाल्यो। अनि वारेन्टी, यसमा मेन चाहिने कुरा हामीले भनेको वारेन्टी, यसमा वारेन्टी एक्सटेन्डेड भएको छ है तपाईँहरूलाई, यो मेन जानकारी कुरा हो। कति भएको छ भन्ने कुरो होला तपाईँलाई, 2,50,000 किलोमिटरसम्म यसको वारेन्टी छ। त्यो भएपछि तपाईँले ढुक्कै भयो। यो गाडीमा वारेन्टी एक्सटेन्ड भएको छ 11 इयर्सको लागि। 11 वर्ष भनेपछि ढुक्क तपाईँको एउटा गाडी किनेको छु, लगभग 11 वर्ष चढ्यो भने त त्यो रहर पनि पुग्छ, अर्को चढ्न मन लागिहाल्छ। त्यो भनेको एकदम राम्रो बेस्ट अप्सन हो। अनि 2,50,000 किलोमिटरसम्म वारेन्टी भनेको तपाईँको 10 11 वर्षमा त्यति कुद्दैन प्राइभेटमा। अब तपाईँ पोखरा चितवन बिजनेस गर्नुहुन्छ, कुद्छ भने बेग्लै कुरा हो, त्यही अनुसारले गाडी लिनु होला। तर यो गाडी चाहिँ मैले अहिले हेरेँ मध्येमा बेस्ट गाडी लागेको, यो प्राइस रिजनेबल प्राइसमा छ। अब अन्य यसको ड्राइभिङ एक्सपिरियन्स कस्तो छ हामी तपाईँलाई अब ड्राइभिङ गर्दै बताउँदै पनि जान्छौँ। धन्यवाद। तपाईँले हाम्रो भिडियो चाहिँ अन्तिमसम्म कर्पोरेट समाचार पेजलाई फलो, लाइक, सेयर गरेर बस्नुहोला। यस्ता नयाँ नयाँ गाडीको भिडियो आइरहन्छ, स्कुटरको भिडियो पनि आइरहन्छ, हामी तपाईँलाई अपडेट दिइरहन्छौँ। त्यसको लागि पनि तपाईँ हामीसँग कन्ट्याक्ट रहनुहोला। कुनै पनि गाडी किन्दै हुनुहुन्छ, तपाईँलाई डिस्काउन्ट चाहियो, हामी मिडिया मार्फतबाट केही डिस्काउन्ट सहुलियत चाहियो भने हामी सबै सोरुमसँग कन्ट्याक्टमै छौँ, केही सकेसम्मको हामीले पनि सहयोग गरिदिन्छौँ। त्यसको लागि हामीलाई पनि कन्ट्याक्ट गर्नुहोला। धन्यवाद।
स्मुथली हिँड्छ। त्यही भएर नेपालको बाटोलाई चाहिँ पर्फेक्ट गाडी हो यो। यदि तपाईँ गाडी किन्ने प्लानमा हुनुहुन्छ भने यो गाडी तपाईँको लागि बेस्ट हुनसक्छ। आनन्दले कच्चीमा कुनै टेन्सनै छैन तपाईँको, यति ढुक्कसँग कुद्छ। हामीले आज यो टेस्ट ड्राइभमा सबैतिर लग्यौँ पनि, ल एकदम राम्रो लाग्यो। टेस्ट ड्राइभको क्रममा छौँ हामीले। डाँडा गाउँदेखि ओह्रालो उकालो सबै टेस्ट गरेर कच्ची बाटो पनि तपाईँलाई टेस्ट गरेर देखायौँ। यो गाडी चाहिँ कुनै टेन्सन नलिकन तपाईँ घरमा जाने कच्ची बाटो छ भने पनि ढुक्कले जान्छ, किनकि तपाईँको 18 इन्चको फ्ल्याट टायर छ। त्यो भएपछि तपाईँको सानोतिनो खाल्टोखुल्टी फस्दैन। अनि सबै राम्रै छ यो गाडीमा। ओभरअल मेरो टेस्ट ड्राइभिङको क्लासमा यो जुन जति मैले टेस्ट ड्राइभ गरेँ यसमा, यदि मलाई गाडी चाहिएको हुन्थ्यो भने मैले यो गाडी अफर गर्थेँ जस्तो मलाई लाग्यो। त्यस्तो कम्प्लेन चाहिँ मैले देखिनँ। अब धेरै गाडी पनि चलाइयो र त्यो मध्ये अहिलेको प्राइस रेन्जमा हुन त योभन्दा हाई लेभल गाडी पनि छन्, प्राइस पनि हाई छ, तर म तपाईँको यो प्राइस रेन्ज बिलो 50 लाक्सभन्दा तल गाडीमध्ये यो त 50 पनि परेन, तपाईँको 44 99, 43 99 हो क्यारे, भनेपछि 44 लाखमा यति गाडी पाउनु भनेको। अनि गाडी स्मुथली राम्रै लाग्यो मलाई पनि। रेन्ज पनि WLTP भनेपछि अघि हामी कति कुद्यौँ होला र त्यस्तो उकालोमा नि खासै धेरै खाएको देखिनँ। अनि अर्को कुरो यसमा इम्पोर्टेन्ट चाहिँ के छ भने तपाईँको रिजेन, कतै ओह्रालोबाट तपाईँ हिँड्दै हुनुहुन्छ भने राम्रो ब्याकअप लिन्छ, ब्याट्री चार्ज हुन्छ ओह्रालोमा हिँड्दाखेरि। त्यो भएपछि तपाईँको उकालोमा अलिकति बढी खाए तापनि खासै त्यस्तो टेन्सन देखिएन, स्मुथली हिँडेको छ गाडी। अनि तपाईँको अर्को कुरो चाहिँ हामीले मेन चाहिँ के हुन्छ भने हामीले गाडीमा भन्दा गाडी बनाउने कम्पनीलाई भन्दा पनि तपाईँ हामी युजरहरू चाहिँ कसरी चलाइरहेछौँ भन्ने कुरामा ध्यान दिनुपर्छ गाडी। अब कुनै पनि कुरा चाहिँ तपाईँको युजर पनि डिपेन्ड हुने हुन्छ। अब कति रेन्ज दिने के दिने भन्दा नि तपाईँको आफूले नै युज कसरी गरेछ भन्ने कुरामा हुन्छ। अब यो गाडी इभी गाडी भनेको तपाईँको रेसिङको लागि चाहिँ नि 100, 150, 200मा कुदाउनको लागि गाडी होइन। यिनीहरू भनेको कमर्सियल गाडी हुन्। कुद्न त्यसको हाई स्पिडै 150भन्दा प्लस छ क्यारे, तर त्यो छ भन्दैमा 150 कुदाएर म 350 चाहिँ रेन्ज लिन्छु भन्न सम्भव बाटोमा भए त सम्भव होला, नेपालको बाटोमा त्यो सम्भव छैन। कहिले पनि इभी गाडी कुदाउँदा चाहिँ तपाईँको स्मुथली तपाईँको 50-60को स्पिडमा कुदाउनु भयो भने 350 WLTP भन्ने ठाउँमा तपाईँको 400 पनि दिन सक्ने सम्भावना हुन्छ, किनकि त्यो चाहिँ मेरो एक्सपिरियन्सले पनि बताएको कुरा हो। त्यही भएर गाडी राम्रै छ, कम्फर्टै छ, प्यासेन्जर सिट पनि कम्फर्टै छ।